आऊ, म अहिले तिमीहरूलाई एक डोको घाँस ल्याएर हाल्छु बुढाबुढी हो। ल आऊ आऊ आऊ, माथिबाट बच्चा पनि ओर्ला, अल्छी नगर आऊ।
हजुर।
ल
ल।
जस्तै अलिकति जग्गामा यो कुखुराले खाने खालको घाँस लगाएर व्यवस्थापन गर्नु भने कम चारोमा बढी उत्पादन गर्न सकिने रहेछ।
हजुर। हजुर।
दाना बिहान धान र केही दानै मिसाउँछौँ थोरै, र अनि त्यति खाइसकेपछि दिउँसो एक डोको घाँस हाल्छौँ।
हजुर। ए हजुर। हजुर।
घाँस बाहिरबाट उखेलेर ल्याएर घाँस हालिसकेपछि अनि भरे 3 बजीतिर चाहिँ मल्खु जुन भकारीमा स्टोक गरेर राखेको मल्खु छ त्यो पकाएर मजाले एक बोल बनाएर ल्याएर अनि टक्क आरी आरीमा राखिदिन्छौँ।
हजुर। हजुर। हजुर।
अनि खाएपछि उनीहरू आफै जागिर खाँदै गरेको छोरालाई यो हुन्छ, त्यो जागिरभन्दा बरु यो हुन्छ भनेर बरु कृषिमा लागौँ भनेपछि यो कृषिमा लागिकन हामीले 2-3 कट्ठा जग्गा त्यहाँ जोडी पनि सक्यौँ।
ए, कृषिले नै त्यति उपलब्धि भइसक्यो।
कृषि हामीले जुन घर खर्चहरू गरेर रहेको पैसाले चाहिँ जग्गा यो परतिरको जग्गा त भर्खर किने त हो मैले।
हजुर। दिदी दर्शन,
हजुर नमस्ते सर,
आरामै हुनुहुन्छ?
आराम छु।
दिदी हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो परिचय, मेरो नाम दीपकला प्रसाईं हो, अर्जुनधारा नगरपालिकाको 5 नम्बर वडा, र मेरो कृषि फर्म दयार गाउँ कृषि फर्म हो।
हजुर। हुन्छ, हामी हजुरको फार्म पनि हेरौँ है।
हस्,
अहिले कुखुरा चाहिँ कति राख्नु भएको छ दिदी?
कुखुरा अहिले लगभग 100-150 छ।
हजुर।
अब यो भर्खर भर्खर अन्डाहरू पार्न लागेका कुखुराहरू छन्,
ए, अन्डा पार्दैछ नि?
अन्डा पार्दैछन्।
ए, यसलाई केले अड्काउँ? यसले अड्काइदिउँ?
हो त्यसले नै अड्किन्छ।
ल, तर्सियो अन्डा झिक्दा बिचरा। तपाईँको कुखुरा पाल्ने तरिका पनि एकदम ठिक छ क्या। ए, यहाँ पनि बसिरहेछ?
यी ओथारा बसेका यी चाहिँ यहाँ चल्ला निकालेन यसले अस्ति, के भएर अनिखेर यिनीहरूलाई मैले ओथारा नदिएको, यो ओथारा बसिराखेका छन्।
ए आमामा, तिनवटा एकै ठाउँ बसेछ नि? ए हजुर। ए, यो भित्र अरू पनि छिरिरहेछन्?
ऊ भित्र छन् जति।
ए ल।
यसलाई अलिकति चाहिँ यो खनेर अलिकति प्लास्टर गरिदिनु पाए खेल्न हुन्थ्यो भनेको मिस्त्री भाइले कुखुरालाई माटो चाहिन्छ भन्नुभयो र यो कुखुरालाई पनि यसरी ढुङ्गाहरू हालिदिनु पर्दो रहेछ।
हजुर। ए, यो चाहिँ बाहिरबाट ल्याएर हालिदिनु भएको?
यो यहाँ 4 गाडी गिटी बालुवा हालेको अस्ति भर्खर। यो ढुङ्गा खान पाएन भने पनि अन्डा कम हुने र उनीहरूको ओजन पनि आउँदो रहेनछ, कुखुरा बढ्दो रहेनछ लोकल कुखुरा।
ए हजुर। हजुर। हजुर।
अनिवार्य यो गिटी बालुवाहरू अब यहाँ अहिले घाँस उखेलेर ल्याएर म घाँस हाल्छु, दिनको एक डोका चाहिँ घाँस हाल्ने गरेको छ।
हजुर। ए, यिनीहरूलाई? ए हजुर।
र बिहान चाहिँ धान र यो अलिकति दाना मिसाएर दिने गरेको छ। बेलुका चाहिँ मल्खु पकाएर अनि मल्खुमा अलिअलि चोकरहरू मिसाएर अनिखेर यहाँ आरी आरीमा ल्याएर दिने गरेको छ।
हजुर। हजुर। त्यसरी दिनुहुन्छ है?
त्यसरी दिन्छ।
यिनीहरूलाई औषधि चाहिँ के के गर्नुभयो दिदी? अब यो त 100-200 एउटा भने त अब निकै कुखुरा हो।
औषधि जस्तै जुकाको र त्यो एन्टिबायोटिक चाहिँ त्यो भाइरस नसरोस् भनेर एन्टिबायोटिक चाहिँ एक एक महिनामा ठ्याक्कै खुवाउने गरेको छ, अरू केही पनि खुवाइँदैन।
हजुर। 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 ए, अहिले भाले कति छ नि?
भाले लगभग 70वटा भाले थियो अस्ति मैले एकचोटि गन्दा, अहिले चाहिँ यहाँ 8वटा जति मात्रै छ।
ए, अरू बिक्री गर्नुभयो?
यो पोथीहरू नै मारो, 5-6वटा त पोथी नै मरो।
ए, भाले सङ्ख्या धेर भएर।
भाले सङ्ख्या धेर भएपछि पोथीहरू चाहिँ अन्डा पार्नु त होइन, पोथी नै मर्दो रहेछ।
हजुर।
अनि भाले जति चाहिँ जम्मै बिक्री हामीले 700 रुपियाँ किलो घरैबाट लगभग अहिलेको यो लटमा 60-65 हजारको चाहिँ भाले गयो।
ए हजुर। ए, त्यति बेचिसक्नु भएको छ।
त्यति बेचिसक्यो अन्डा बाहेकै।
हजुर।
अन्डा चाहिँ दिनको लगभग 1000 रुपियाँको आमदाम चाहिँ यो कुखुराले अहिले त्यो अरू बाख्राहरूलाई पनि पाल्नलाई काम दिइरहेछ।
होइन, गर्दाखेरि त हुने रहेछ नि त होइन?
गर्दाखेरि हुँदो रहेछ। अहिले अब यहाँ मेरो 4-5 कट्ठा सुपारी बगान खाली नै छ।
हजुर।
मसँग यदि लगानी गर्ने पैसा भएको भए त यसलाई परैसम्म बाँडिदिएर छोडिदिँदा दिनभरि चर्न कुद्न पाउँथ्यो नि त आनन्दले।
हजुर। हजुर।
र यो बेला बेला भ्याउसोले पनि आक्रमण गर्छ यहाँ, बेला बेला चाहिँ छिर्छ।
हजुर। हजुर। ए, भ्याउसो छिर्छ नि?
कोही कोही बेला चाहिँ यस्तो बाँसहरू काहीँ भेटायो भने माथि चढ्ने अनि कुखुरा मार्छ।
ए, हजुर।
अब अहिले यो चल्लाहरू चाहिँ यहीँ उत्पादन, यो ओथारा दिएर यी भर्खर भर्खर निकालेका छन्।
ए, यी सबै?
यी अलिक अगाडिका यी अनि बिचका ती अनि अहिले यीहरूले निकालो, यहाँ निकालेको छ।
ए, हजुर। हजुर। ए हजुर।
र एउटा यहाँ हिजो एउटालाई यहाँ ओथारा दिन भनेर तयारी गरेको थियो, त्यो बस्न मानेन।
हजुर।
2 4 6 7वटा अन्डा त्यहीँ रहेछ, यहाँ अरू थपेर यसलाई फेरि दिने।
ए हजुर।
यी अन्डाहरू त सबै भाले लागेकै छ नि त होइन?
भाले लागेका अन्डा हुन् र ओथारा दिनेले यहाँ आएर लानुहुन्छ।
ए
भाले बिना पोथी मात्रै पाल्ने साथीहरूले चाहिँ यहाँ आएर अन्डा लानुहुन्छ र उनी चल्ला उत्पादन गर्नुहुन्छ।
ए जस्तो
यो चल्ला चाहिँ अब माउले आफै कोरलेर बनाएका, हाम्रोमा त्यो बत्ती सत्ती त्यस्तो व्यवस्थापन चाहिँ छैन।
यी चाहिँ माउले आफै बनाएको।
माउले आफै बनाएको।
यो जस्तो अहिले तपाईँले यो चल्ला अगाडि राख्नुभयो नि यिनीहरू, यी चाहिँ कहाँबाट ल्याउनु भएको थियो?
हजुर, यी चल्ला चाहिँ पहिले मलाई चाहिँ त्यो किनेर हिजो जस्तै पहिले मेरो कुखुरा थियो 300-400 कुखुरा, सबै कुखुरा त्यो माछा ल्याएर पकाएर खाएको थियो।
हजुर हजुर हजुर
त्यो ठुलो खालको बाहिरबाट ल्याएको माछा पाहुना आएछन् र ल्याएर माछा पकाएर खायौँ।
हजुर
त्यो माछाको हड्डीसड्डी भुराले फ्यालिदिएछन्, 3 दिनमा सबै सखाप भयो।
ला
त्यो माछा चाहिँ खानु हुँदो रहेछ। कुखुरा जो मान्छेले पाल्नुहुन्छ नि त्यो माछा खायो भने त्यो सबै सकिँदो रहेछ, सक्यो।
हजुर, कुखुरा सकियो,
त्यस पछाडि सक्यो कति दिन त म रुएँ पनि। अब यो हरभर बेच्ने बेलाका भएका कुखुरा एउटै रहेन, एउटै।
त्यत्रो अब आफ्नो लगानी सबै गयो।
यी खोरभरि थियो चल्लाहरू, यो 5-6 वर्ष अगाडिको कुरा।
हजुर हजुर
अनि त्यस पछाडि म त्यत्तिकै बसिरहेको थिएँ। हाम्रो भेटनरीको शाखा प्रमुख पदम राईले 100 चल्ला कसलाई दिन आँट्नु भएको रहेछ।
हजुर हजुर,
उहाँले नलिने भइसकेपछि त्यो चल्ला ल्याएर यहाँ राखिदिएर जानुभएछ।
तपाईँ पाल्नुहोस् है भनेर।
म रोपाइँमा गएको थिएँ, उहाँसँग मेरो भेटै भएन, चल्ला ल्याएर त्यहाँ राखिदिएर जानुभएछ।
हजुर, ए भेटै भएन, चल्ला ल्याएर राखिदिनु भयो।
भरे आएर हेर्दा चल्ला छ।
हजुर
अनि यो त म कहिले पाल्दिनँ भनेर छोडेको थियो। अनि त्यहीँबाट सुरु भयो।
हजुर
त्यहाँदेखि त्यो दिएको कुखुरादेखि अहिलेसम्म चाहिँ त्यो 10,000 पैसा मैले पछि उहाँलाई तिरेँ, 100 रुपियाँ गोटाले लिनु हुँदो रहेछ।
हजुर हजुर
अब ल्याएर राखिदिइहाल्नुभयो, वचन काट्न पनि सकिनँ, मन चाहिँ थिएन।
हजुर
त्यो पालेपछि चाहिँ त्यहाँबाट अनि हुँदै हुँदै गएर अहिले चाहिँ घरमै चल्ला निकाल्छौँ।
हजुर
घरमै चल्ला निकालेर दाना खुवाउँदा त्यत्रो घाटा चाहिँ हुँदो रहेनछ। अहिले लगभग दिनको दिनभरि एउटा टिचर गर्ने छोरोले दिनभरि जाँदा दिनको 300 रुपियाँ पनि पर्दैन, तर आफ्नै घरमा गर्दा दिनको 1000 रुपियाँ चाहिँ अहिले आमदाम आउन 8 महिना चाहिँ लाग्दो रहेछ।
हजुर
8 महिनादेखि अन्डा पारे, त्यो 8 महिनासम्म खाएको त्यो भालेहरूले बोकिहाल्यो।
हजुर,
र अब चाहिँ यो आम्दानी यसको सुरु भयो, नाफा हुँदैछ।
अब चाहिँ नाफा हुँदैछ। ए अहिले यसरी अलिकति बार दिनुभएछ, यति हुँदाखेरि परसम्म घुमेर पनि चर्न पाए यिनीहरूले होइन?
यिनीहरूलाई अझै बार्न पाए, अझै छ जग्गा उता पछाडि उहाँसम्म छ।
हजुर हजुर
यति यति यो वारपार सबै।
हजुर
अब जस्तै यहाँ सुपारीमा मरिच यहाँ रोप्न सक्दाखेरि मेन पावर कमी भयो।
हजुर हजुर, यसमा आयो।
जस्तै यो मरिच अहिले 2 किलो जति फलो भनेपछि 2000 त आयो नि त। यो सबै बोटमा हुनु भने त अझै आउँछ नि त।
हजुर,
भनेपछि कृषि पेसालाई राज्यले नहेरेको कारण र हामी नेपालीहरूले कामै नगरेको कारण। खासमा कोरियामा जाने मान्छेहरू त यी नेपालीहरू त्यहाँ गएर काम गरिरहेका छौँ नि,
हामीले काम, हजुर, योभन्दा डरलाग्दो काम।
डरलाग्दो काम। अझै पनि हामीले व्यवस्थापन गरेर 500 यहाँ 600 कुखुरा हुनु भने अन्डा होइन, जस्तै अहिले मागै पुर्याउन सकिएन नि त।
हजुर हजुर
एउटा आउँछ गाली गर्छ, अर्को आउँछ गाली गर्छ भइराखेको छ।
हजुर,
किनभने दिनको 5-6 क्यारेट हुँदा चाहिँ पुग्ने रहेछ। जस्तै क्यान्सरको बिरामी अनि हात खुट्टाहरू भाँचियोहरू भने र बिरामी मान्छेहरूलाई चाहिँ यो लोकल अन्डा खोजिँदो रहेछ।
त्यति माग छ। हजुर,
प्रायः बेच्न चाहिँ हामी घर घर चाहिँ जाँदैनौँ, यहीँ आउनुहुन्छ।
ए यहीँ आउनुहुन्छ, यहीँबाट लानुहुन्छ।
अघि फोन गरिसक्नुभयो। आज विमल काफ्ले भाइले 500 रुपियाँ छोडेर जानुभएको छ, उहाँले मागेको 5 दिन भयो।
हजुर, अन्डा दिन पाएको छैन।
चाटा मात्रै अन्डा रहेछ। हिजो बेलुका गणेश ठाकुर भन्ने भाइले आएर लानुभयो क्यारेट, अनि उहाँलाई दिन राखेको अन्डा गयो।
हजुर
आज गाली खाइयो बिहानै, अब आज चाहिँ भरे उहाँलाई बोलाएर दिनु छ।
हजुर, यिनीहरू यसरी मासमा पाल्दाखेरि जस्तो हुन्छ नि रुडासुडा आउने कुराहरू, त्यो चाहिँ कतिको भएको छ यहाँ कि छैन?
हजुर, अहिले चाहिँ छैन, 4-5 वर्षदेखि चाहिँ राम्रै भइरहेछ।
अहिले चाहिँ राम्रो भएको छ है।
औषधि उपचार चाहिँ यो कान्छो छोरोले गर्छ।
हजुर
यिनीहरूलाई औषधिहरू खुवाउने, जुकाको दबाईदेखि सबै उसले कति खुवाउने, यो चाहिँ उसले नै कोही कोही बेला जानेन भने भेटनरीको साथीहरूलाई सोधेर कसरी दबाई खुवाउँ, मेरो यो खालको चाहिँ रोग छ भनेर अहिले दबाई चाहिँ कहाँ छोरोले खुवाउँछ।
हजुर हजुर। जस्तो विशेष गरी यिनीहरूमा चाहिँ हामीले चाहिँ लोकल कुखुरा पाल्दाखेरि विशेष गरी लाग्ने रोगहरू चाहिँ के के हुँदो रहेछ, तपाईँले के के पहिचान गर्नुभएको छ?
यो एउटा चाहिँ रातो दिशा गर्ने, अर्को एउटा चाहिँ त्यो गम्बारो भन्ने र अर्को एउटा रानीखेत भन्ने, यो दुईवटा रोग चाहिँ लागिसकेपछि बचाउन गाह्रो पर्दो रहेछ।
हजुर, एकदमै गाह्रो।
त्यो राख्न नदिन अगाडि नै त्यसलाई चाहिँ औषधि उपचार गरिराख्नुपर्ने हुन्छ।
लक्षण कस्तो हुँदो रहेछ दिदी तिनीहरूको?
लक्षण चाहिँ जस्तै अब आज रातो अलिकति हगे जस्तो गर्ने, भोलिपल्टदेखि झोक्राउन थालेपछि चाहिँ त्यो जति दबाई गऱ्यो भने लल्याक लुलुक्क हुने त्यो खालको चाहिँ उठ्दैन, उठ्दै उठ्दैन।
हजुर, ए उठ्दै उठ्दैन। ए ए ए अनि त्यस्तो यिनीहरूलाई तपाईँले पानी दिनुहुन्छ नि, पानीमा पनि अब यसरी मासमा हुँदाखेरि केही औषधिहरू दिनुपर्छ कि यतिकै नर्मल पानी, सादा पानी दिनुहुन्छ?
होइन, त्यो औषधि चलाएको बेला चाहिँ जस्तै यी बट्टा बट्टाहरूमा राखेको पानीमा चाहिँ औषधि सधैँभरि होइन, औषधि महिना महिनामा चाहिँ औषधि चलाएको बेला चाहिँ अझै ठुला बट्टामा ट्याप ट्यापै हालेर राखिदिनुपर्छ।
हजुर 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 हजुर।
अहिले चाहिँ खासै औषधि चलाएको छैन, अहिले छैन।
ए अहिले छैन नि यतापट्टि?
अस्ति यो चल्लाहरू अलिकति घाम कमी भएछ यिनीहरूलाई नि, अनि जिङ्ग्राए जस्तो गरो, म चाहिँ रुडिनै लाग्यो कि क्या हो कान्छा भनेको होइन रहेछ।
हजुर
अहिले घाम तातिन थालेपछि यी सक्रक्क फिर्दैछन् यिनीहरू, यी ठुल्ठुलै भएका छन् यिनीहरू चाहिँ अब बाहिर निकालिदिने, अगाए अब निकालिदिने,
हजुर। ए निकालिदिने बेला भयो होइन? ए ए ए बेलुका थुन्नुहुन्छ, बिहान निकाल्नुहुन्छ?
बेलुका थुन्छौँ, बिहान निकाल्छौँ। यिनीहरूलाई यो ठुलाले अलिक खान दिँदैन नि त, अगाउँदैन भनेर अब यो अगाएपछि यिनीहरूलाई बाहिर छोडिदिन्छौँ।
ए हजुर। यिनीहरू अब जस्तो बढाएरै बेच्नुहुन्छ कि चल्ला खोज्न आउन चल्ला पनि दिनुहुन्छ?
चल्ला बेचेको छैन, बढाएरै बेच्छौँ हामी चाहिँ।
ए बढाएरै बेच्नुहुन्छ। ए ए ए
आखिरी 200लाई 110वटालाई भए पनि नगरी हुँदैन।
हजुर
र त्यो अझै यो जस्तै मेन पावर चाहिँ थोरैमा पनि धेरै लाग्दो रहेछ। अब यो खोरहरू सफा गर्दा, अब यो आज सफा गर्ने दिन छ मेरो, आज म कतै पनि जाँदिनँ भनेर बसेको छु।
हजुर। ए आज घरमै बस्नुहुन्छ?
अनि यसलाई चाहिँ सफा गरेर यो सुलीहरू उठाइसकेपछि यहाँ अलिअलि फिनल छर्किने वरिपरि, त्यस पछाडि चुना, त्यो कृषि चुन ल्याएर चाहिँ त्यो चुना हाल्छौँ यहाँ।
हजुर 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 हजुर।
त्यो चुना हालिसकेर अनि धानको भुस हालिदिएर अनि चाहिँ हुल्छौँ भित्र।
त्यसरी गर्नुहुन्छ है। यिनीहरूलाई बस्नु पनि गर्मीमा यो यस्तो खोर हुँदा चाहिँ अलिक सहज हुने रहेछ नि।
यसलाई पनि भयो त माथि काँस लगाइदिएर गर्दाखेरि हुन्थ्यो, अझै सहज हुन्थ्यो।
हजुर। ए
अब खेतीको चापा चाप हुन्छ जहिले तहिले, अनि भ्याइँदैन।
हजुर। आमामा निस्किँदा गुरुरु भइहाल्यो नि, त थोरै देखिएन त।
छन् मजाले भित्र शीतल, त्यहाँ शीतल बस्ने ठाउँ हो उनीहरूको।
हजुर
त्यो मुनि चाहिँ अब चरे चरे दाना खायो, अघाएर त्यहाँ सुत्न गएका थिए, त्यतै बस्छ, आराम गर्छन्।
हजुर। अब यिनीहरू आराम गर्नलाई। हजुर
अनि ठिक्क यिनीहरूलाई 12 बजे 1 बजीतिर चाहिँ चिसो पानी कल्पेलेर ल्याएर पानी फेरि बट्टा बट्टामा हालेर उति आरीहरूमा हालेर राखिदिन्छौँ।
हजुर। ए ए यिनीहरूलाई विशेष दाना के के दिनुहुन्छ अरे दिदी?
दाना बिहान धान र केही दानै मिसाउँछौँ थोरै, र अनि त्यति खाइसकेपछि दिउँसो एक डोको घाँस हाल्छौँ।
हजुर। ए हजुर हजुर।
घाँस बाहिरबाट उखेलेर ल्याएर घाँस हालिसकेपछि अनि भरे 3 बजीतिर चाहिँ मल्खु, जुन भकारीमा स्टोक गरेर राखेको मल्खु छ त्यो पकाएर मजाले एक बोल बनाएर ल्याएर अनि टक्क आरी आरीमा राखिदिन्छौँ।
हजुर हजुर हजुर।
अनि खाएपछि उनीहरू आफै खोरमा चढ्छन्, पस्छन्, आफ्नो आफ्नो खोरमा आफू आफू पस्छन्।
आफै खोरमा पस्छन्, आफ्नो आफ्नो खोरमा आफै जान्छ। अहिले के छ यहाँ जस्तो बेच्ने भालेहरू पनि छन् अझै?
बेच्ने भाले उ त्यो एउटा चाहिँ एकजना असर साहबले त्यहाँ बुक गरेर जानुभएको छ।
यो ठुलो? हजुर।
अनि अरू अरू 7-8वटा भाले रहन्छ। यो भाले चाहिँ यहीँ चाहिन्छ, किनभने ओथारा यहाँ चल्ला अझै निकाल्न छ नि त।
ए यहीँ चाहिन्छ। हजुर
यो लटबाट 100वटा चल्ला बनाउनु पर्ने छ, त्यहाँ 14वटा छ, त्यहाँ 14वटा 28वटा भयो, त्यहाँ 10वटा छ, परतिर 8वटा छ।
हजुर। 38 भनेपछि यता 44वटा लगभग हुने भए।
यी 100 पुर्याउनु पर्ने छ। अब 60वटा लगभग चाहिँ चल्ला उत्पादन गर्न छ।
हजुर।
त्यति 100वटा भएपछि त्यहाँभन्दा उँभो चाहिँ यहाँ धान्नलाई निकै मुस्किलै पर्दो रहेछ।
यिनीहरू हजुर यिनीहरू आफू आफूमा त्यो झगडा गर्ने बाँध्ने चाहिँ गर्छन् गर्दैन?
त्यस्तो चाहिँ छैन, त्यस्तो छैन। भाले धेरै हुँदा चाहिँ एउटा पोथीमाथि अर्को भाले, भालेमाथि अर्को भाले भएर पोथी त इले तिले त अन्डा पार्दै गरेको थुनै छादेर मरे अस्ति।
हजुर हजुर। अब
त्यही भएर भाले भट्टाभट्टी बेचे अस्ति।
भाले ठिक्क थोरै राख्ने बरु होइन?
थोरै राख्ने।
हजुर
भाले भाले चाहिँ लापा खेल्छन् नि, पोथीहरू चाहिँ खेल्दैन, खेल्दैन।
हजुर। पोथी चाहिँ खेल्दैन। ए
फेरि यो क्यारेट राखिदिएको छ।
यसरी ठ्याक्क क्यारेट राखिदिनु भएको रहेछ।
अब यहीँ आए, यहीँ पसे, एउटा पार्छ निक्लिन्छ, अर्को पार्छ।
यहाँ दुईवटा छिरेछन्। किन रिसाएको?
यो अन्डा पारिसकेको हो।
ए यो यसले पनि पारिसक्यो।
यसको सिउर हेर्दा थाहा पाइन्छ नि त।
ए ए ए हजुर हजुर।
यो सिउर लरक्क पऱ्यो नि, रातो छैन।
ए
ऊ त्यो अब अन्डा पार्दै गरेको कुन कुन हो त भनेर यहाँ हेर्दै पनि थाहा पाइन्छ।
ए रातो हुनुपर्छ।
जो ऊ ती परका ऊ काला कुखुरा हेर्नु त, तिनीहरू ऊ परका हेर्नु राता राता।
एकदम सिउर पनि रातो ठाडो सिउर होइन?
हो, ती चाहिँ अन्डा पार्ने बेलाका हुन्।
ए यसरी पनि चिनिन्छ नि।
यी चाहिँ पारिसकेर बसेका, यी ओथारा खोजेका यिनीहरूले।
हजुर। ए कति महिनाका भयो दिदी कुखुरा?
यी कुखुरा पोहोर चैतमा चल्ला निक्लिएका, यी दुई तिन लट चैत वैशाख जेठसम्ममा निक्लिएका चल्लाहरू हुन्। यी 3 लटका चल्ला, 3 लटका चल्ला।
ए ए 3 लट भए। ए
अहिले हेर्दा एकै खालका देखिए तापनि यी 3 लटका चल्ला हुन्।
ए ए हजुर।
र अब चाहिँ यी पोथीहरू
अब हजुर।
उति ती लटका चल्ला हुर्किन थालेपछि यी खालका पोथीहरू चाहिँ जम्मै बिक्रीमा जानुपर्छ, बेच्नुपर्छ।
ए ए यिनीहरूले जस्तो अब यसरी पालिन्छ नि, जस्तो त्यो अब पोल्ट्री फार्ममा जुन लेयर्सहरू पाल्नुहुन्छ नि, त्यो चाहिँ अब औषधि उपचार दानाहरू प्रशस्त खुवाएर अब धेरै अन्डाहरू लिनुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर हजुर
यहाँ चाहिँ जस्तो यसरी हजुरले पाल्नुहुन्छ नि दिदी, यसरी पाल्दाखेरि चाहिँ कतिको अन्डा उत्पादन हुन्छ,
हजुर। अन्डा उत्पादन राम्रै छ।
कति जति दिन्छ करिब एउटा कुखुराले एकचोटिमा?
अब त्यो त ठ्याक्कै यहाँ धेरै हुँदा त्यो चाहिँ मलाई ठ्याक्क थाहा भएन, किनभने कुनले कति अन्डा पारो भन्ने नै थाहा हुँदैन नि।
हजुर हजुर
अब एउटै क्यारेटमा अब यहाँ 4-5वटा क्यारेट छ, कुनले पार्छ उठेर हिँड्छ, अर्को बसिरहेको हुन्छ, अनि हो त्यो चाहिँ ठ्याक्क मलाई थाहा भएन।
हजुर, धेरै छन् होइन। तर पनि जस्तो यति कुखुराले अहिले यहाँ भएका पोथीहरू छन् नि, जस्तो कतिपय भित्र बसिरहेछन् होइन, कति उता कुदिरहेछन्, पर पर पनि छन् अहिले।
हजुर। कोहीले पारिसकेर ओथारा बस्ने क्रमका छन्, कुनै भर्खर पार्दैछन्।
हजुर, अहिले लगभग दैनिक उत्पादन चाहिँ कति हुँदैछ?
दैनिक उत्पादन दिनको 1000, दिनको 1000।
दिनको 1000को अन्डा छ अहिले।
30वटाहरूलाई 700मा बेचिन्छ, 1000 हुनलाई त कति चाहियो र अनि?
हजुर, ए
30वटा अन्डा या 700मा बिक्री हुन्छ।
कसैलाई अन्डा अब अहिले अलिक कम छ, कसैलाई चाहियो भने सम्पर्क गर्दा हुन्छ
होइन, यहाँ अब यो 1-2 दिनबाट चाहिँ फेरि 80-90वटा 100वटासम्म पार्छ फेरि। अस्ति 100वटा थियो अस्ति 1-2 दिन चाहिँ, तर अब बेच्न गाह्रो पो हुन्छ कि भन्ने सोचेको थिएँ, परेन परेन।
अब केही दिन पछाडि। हजुर हजुर, परेन है अहिले, जे होस् आनन्द छ।
कसैलाई चाहिएको छ अलिक धेर भयो भने सोधेर पनि।
हजुर, तपाईँको नम्बर पनि भनिदिनु न, कसैलाई चाहियो भने सिधै सम्पर्क,
9842665447।
ट्याक्क कसैलाई चाहियो भने ठ्याक्क फोन गर्ने, सरसल्लाह गर्ने, अब हुँदाखेरि छ भन्नुहुन्छ होइन,
फोन गर्ने, आउने लाने। बिहानै गऱ्यो भने बेलुका आइज भन्ने। अब कहिले चाहिँ एउटै बेलामा 2-3 जनाले बुक गरेको छ भने मिलाएर दिने गरिरहेको छ।
मिलाएर दिनुहुन्छ है। ए हुन्छ, हामी के गरौँ, हजुरको घाँस खेती हेर्न जाउँ?
घाँस
जाउँ न, के के छ ल। यो चाहिँ दिदी कुन घाँस हो?
यो अहिले सुपर नेपियर घाँसको डाँक्ला, यो चाहिँ त्यहाँ 5 कट्ठा जग्गामा रोप्नको लागि तयारी गरेर यो डाँक्लाहरू काटेर माथिको टुप्पो चाहिँ वस्तुलाई खुवाएर यो डाँक्ला चाहिँ यो उखु रोपे जस्तो तेर्सो खनेर रोप्नको लागि यो तयारी छ।
हजुर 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 हजुर।
यो भोलि रोप्ने दिन छ।
भनेपछि तपाईँले त जस्तो अब यतापट्टि बाख्राको खोर छ होइन, अघि हामीले बाख्रा भिडियो पनि देखाएको छौँ, उतापट्टि कुखुरा अब यही कम्पाउन्डमा यिनीहरूको मल पनि मजाले सदुपयोग गर्नुभएको छ।
हजुर। मल यो चाहिँ मल हालेपछि जति मल हालेर पानी हाल्यो, यो लगभग मैले तल 7 कट्ठामा रोपेको 10 वर्ष जति भयो, अहिलेसम्म अर्को रोपेको छैन।
हजुर हजुर। ए जाउँ हामी एकचोटि घाँस खेती पनि हेरौँ ल।
यसैले काम गरिराखेको छ।
यता अब पराल चाहियो, सबै थोक चाहियो होइन कृषि गरेपछि।
अब यो पराल यो स्टक राख्नुपर्छ, यसलाई अब तिरपाल लगाएर छोप्नु छ।
हजुर हजुर,
र
हामी यता अहिले तपाईँको सानो करेसाबारीमा छिर्यौँ होइन,
यो करेसाबारीमा कोलाहरू उत्पादन छ।
अर्ग्यानिक।
अर्ग्यानिक कोला हो यो, कोला छ।
हजुर हजुर।
र यो घाँस भर्खर रोपेको घाँस हो, यो पनि सुपर नेपियर घाँस हो।
ए यो चाहिँ भर्खरै रोप्नु भएको?
भर्खर रोपेको, यहाँ भर्खर आउँदै मात्रै छ, यहाँ काटेकै छैन, काटेकै छैन।
ए ए काट्नु भएको छैन नि?
यो बिचबिचमा भर्खर उम्रिँदैछ होइन।
हजुर हजुर हजुर
यो बिचको यो पहिलेको थोरै थियो, अनि यहाँ अहिले रोपिँदैछ। जस्तै कुखुरालाई चाहिँ अब यही घाँसहरू उखालेर यसरी
हजुर। ए यो सबै खान्छन्,
यो सबै खान्छ कुखुराले चाहिँ यसरी।
जाँगर चाहिँ चलाउनु पर्यो।
जाँगर काम चाहिँ गर्नु पर्यो, काम चाहिँ गर्नु पर्यो।
हजुर
बिहान 1-2 घन्टामा यो काम म सकेर अनि निक्लिन्छु काममा, अरू काममा निक्लिने गरेको छु।
हजुर। ए बिहान 2 घन्टा चाहिँ बाख्रा र कुखुरामा हजुर खट्नुहुन्छ।
बाख्रा कुखुरामा म खटिरहेको हुन्छु, अनि चाहिँ निक्लिएर हिँड्छु।
हजुर हजुर
अनि बेलुका 5 बजीदेखि हामी यहाँ आएर खोरमा बस्छौँ।
हजुर
जस्तै यो त्यहाँ यो अर्मलीहरू छ, अब यहाँ फर्सीहरू पनि रोपिसकेको छ, यो कोपीहरू रोपेको छ, यो टमाटर हो।
हजुर हजुर
अब यही तरकारी सब्जीहरू लगाएकै ठाउँको झारपातहरू उखालेर लगेर यो कुनै पनि फोहोरहरू चाहिँ खेर गएन, फोहोर नै मोहोर हो भन्ने मुख्य उद्देश्य हो यसको।
हजुर हजुर। त्यो चाहिँ प्रमाणितै भयो नि त यहाँ चाहिँ होइन।
यो फोहोर छ भन्छन् मान्छे, अब नगर्ने सहर बजारमा बस्नेलाई त अब त्यो टकटकमा बसेका मान्छे त गोबरहरू देख्दा त घिनाउँछन् नि त।
हजुर
तर अब यो टमाटरहरू यो गोबरमै उत्पादन भइराखेको छ, त्यो कोपीहरू भयो होइन।
हजुर हजुर
र यसलाई अझै फेरि यहाँ घाँस अब यहाँ यो जोत्ने तयारी गर्दैछु।
हजुर।
यो घाँस अस्ति उखालेर कुखुरालाई हालिसकेर अब यहाँ फर्सीहरू लगाउने भनेर तयारीमा छौँ।
ए हजुर हजुर।
यहाँ जे गरे पनि हुन्छ, पैसा चाहिँ फोहोरमै छ।
हाम्रो देशमा नि दिदी कृषिलाई सम्मानजनक नजरले हेर्ने समय चाहिँ कहिले आउला हौ?
हजुर हो, यही त पिरलो छ त। अब म गरिब त छैन, हुने नै छ।
हजुर,
2-3 बिघा जमिन भएको मान्छे धनी नै होला जस्तो लाग्छ मलाई।
अहिलेको अर्जुन धाराको जमिन।
जमिन अर्जुन धाराको 40 लाख रुपियाँ कट्ठाको जमिन।
हजुर
तर कस्तो मानसिकता छ भने यो बेचेर दुबई कतार चाहिँ जाने, विदेश जाने, जग्गा अस्ट्रेलिया जानेले पनि यिनै जमिनहरू बेचेर बाहिर जाने।
हजुर।
यो समस्या नै मुख्य देशको घातक समस्या नै यही हो। यहाँ चाहिँ गर्नुहुन्छ भन्ने कुरो हाम्रा छोराछोरीको दिमागमा भएन।
एकदमै भएन।
र मैले चाहिँ जागिर खाँदै गरेको छोरालाई यो हुन्छ, त्यो जागिरभन्दा बरु यो हुन्छ भनेर बरु कृषिमा लागौँ भनेपछि यो कृषिमा लागिकन हामीले 2-3 कट्ठा जग्गा त्यहाँ जोडी पनि सक्यौँ।
हजुर। कृषिले नै त्यति उपलब्धि भइसक्यो।
कृषि हामीले जुन घर खर्चहरू गरेर रहेको पैसाले चाहिँ जग्गा यो परतिरको जग्गा त भर्खर किने त हो मैले, अस्ति दसैँमा मात्रै पास गरेको त्यो जग्गा।
हजुर। ए उता पल्लोपट्टि। हजुर। जस्तो अब अहिले हजुरले घाँस खेती चाहिँ कतिमा लाउनु भएको छ दिदी?
घाँस खेती पर 7 कट्ठा छ, यो 1 कट्ठा छ।
हजुर।
यो पहिले थियो, यो बर्खामा पानीले डुबेर मरेको कारणले फेरि यसलाई नयाँ थपेर यताबाट पैनी यसलाई कटाएर उता पानी कटाउन यसलाई त्यो खोजीमा छु।
हजुर।
र अब 5 कट्ठा फेरि लगाउँछु।
हजुर।
लगभग 1 बिघा जग्गामा यो सुपर नेपियर घाँस रोप्नु हो भने चाहिँ 15वटा माउ गाई र 100-150 बाख्रा पाल्न चाहिँ कन्फर्म सकिन्छ।
हजुर। हजुर। मजाले पालिन्छ, सकिन्छ नि।
यो चाहिँ किनभने यो काटिसक्दा पलाउँछ, काटिसक्दा पलाउँछ। अब यो यतिको ठेका छ नि, त्यो गाईलाई अब नामलेको दबाई खुवाएको छ।
हजुर।
अब यो 1-2 दिनबाट यो यस्तो डाक्ला भएका बेला चाहिँ घाँस हाल्यो भने 3 लिटर दिँदै गरेको गाई छ भने 6 लिटर दुध चाहिँ पुर्याउँदो रहेछ।
हजुर। त्यस्तो राम्रो हुन्छ है, त्यति पोसिलो।
यसको चाहिँ फेरि फ्याट पनि मजाले आउँछ यो घाँसमा चाहिँ।
ए हजुर।
जस्तै मकैको घाँस पनि छर्याएको थिएँ मैले अस्ति, त्यो घाँस खाइन्जलले एनएमसीमा दुध लाँदाखेरि फ्याटै आएन तपाईँको भने, फेरि यो घाँस काटेर हाल्न थालेपछि फेरि
हजुर। हजुर। एकदम बढेर आयो।
बढेर आयो। यसको धेरै महत्त्वपूर्ण घाँस रहेछ यो।
हजुर दिदी।
पहिले हामी डोडे घाँस भनेर बाटाका छेउछाउ रोप्थ्यौँ, तर अहिले म चाहिँ अब धान खेतीलाई छोड्नुपर्छ कि भन्नेतिर छ मेरो मनसाय।
हजुर। बरु घाँस बढाउने, बाख्रा पालनलाई।
घाँस बढाएर अलिकति खोर बढाउन सकियो र बनाइयो भने चाहिँ जस्तै मैले भने नि 30वटा खसी उत्पादन गर्दाखेरि चाहिँ 6 लाख रुपियाँ आउँछ।
हजुर। हजुर।
6 लाखको धान बेचिन्छ त।
हजुर। हजुर।
खेताला लाउँदा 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 गर्नुपर्छ। यी एकजना पुरुष साथीहरूले अहिले 1000 रुपियाँ माग्नुहुन्छ खेताला, महिला साथीहरूलाई 700 रुपियाँ छ।
सबै खर्च आजभोलि। हजुर।
बिहान दाल भात तरकारी दिनु पर्यो, दिउँसो खाजा दिनु पर्यो, चलेको चलन त्यो छ।
चलेको चलन त दिनै पर्यो। हजुर।
त्यो कारणले गर्दा घाँस खेती लगाएपछि आफै काटेर ल्याउने हो, आखिरी मान्छे लागेन।
हजुर।
जस्तै अब यहाँ यो ठाउँमा घाँस सँगै छ, कोलाहरू सँगै छ, सुपारी सँगसँगै उत्पादन हुन आँट्दैछ यो सुपारी।
हजुर। हजुर।
यो
यतापट्टिको नयाँ सुपारी यता भइराखेकै छ।
यता सुपारीहरू यो सबै सुपारी छ। र यो सुपारी बगानभित्र अहिले नयाँ कुरा आउँदैछ, यो नेभारो भन्ने घाँस, यो नेभारोको बिरुवा हो त्यो।
हजुर। ए यो नेभारो। ए
अनि ऊ यहाँ रोपेको छु एउटा, ऊ त्यहाँ रोपेको छु। कटहर र नेभारो चाहिँ यो घाँस सँगसँगै, यो चाहिँ भर्खर बुद्धि आउँदैछ क्या,
यति हुँदा। हजुर। ए यो सुपारीले नेभारोलाई असर पनि गरेन।
गर्दो रहेनछ। अहिले लगभग यहाँ 25-30वटा रुख भइसक्यो हाम्रो।
ए उताभित्रपट्टि।
यो ठुलो रुख पनि हो होइन, यो तो ऊ त्यहाँ छ, परतिर छ।
हजुर। हजुर।
यो नेभारो फेरि जति काटो पानी लगाइदिएपछि उति उम्रिने र त्यो चाहिँ किम्मु हो।
हजुर। ऊ त्यो परको।
यो वरिपरिको यो हरियो घाँस जति जम्मै किम्मु हो। अब यो घाँस काट्न हुन्छ।
ए हजुर।
जस्तै अब कटहरका उति बिरुवा, त्यसै मैले खाएको बेला लगेर छरिदिएको कटहर हेर्नु नि, कटहरको घाँस त यतिमा यो डाले घाँस सबै कटहर, सुपारी र कटहर एकै ठाउँमा भइहाल्ने रहेछ।
हजुर। हजुर।
र हामीले चाहिँ नजानेर कसैको जग्गा छ गर्नै जान्दैनौँ, काम पनि गर्दैनौँ। अब कोही गर्न चाहनेलाई जग्गै पुग्दो रहेनछ। अहिले 3 बिघा जग्गा हुँदा पनि जग्गा घटी भयो। 10 कट्ठा जग्गा मैले लिजमा भर्खर लिएको छु, फेरि कट्ठाको 3000ले, त्यही ठाउँ वार्षिक 3000 कट्ठाको,
ए अहिले भर्खरै 3000, वार्षिक 3000। हजुर। ए कट्ठाको। हजुर।
5 कट्ठाको।
होइन दिदी, अब यो अघि हजुरले नि भन्नुभयो, मैले पनि भने होइन, अब यो किसान मैत्री त सरकार छँदै छैन।
हजुर।
हजुर।
यो सुपारी घारीलाई वारपार सबै बारेर
हजुर।
यो मरिच लगाउँदाखेरि मरिचलाई कुखुराले केही पनि गर्दो रहेनछ, केही असर गरेन।
ए मरिचलाई केही असर गरेन।
किनभने यो त तलै छ, ऊ त्यसरी रुखमा माथि गएको छ, केही पनि गर्दैन।
हजुर।
जस्तै उतो रुखको पान हो, यो पान पनि कोही बेला चाहिएको बेला बजारको मान्छेहरू आएर झारेर आफै लानुहुन्छ, पानको पत्ता पनि बिक्री हुन्छ।
हजुर। ए हजुर। हजुर।
यो जस्तै नरिवल यो सुपारीहरूमा प्रत्येक बोटमा मरिच लाउनु हो भने यतिमै 1-1.5 लाखको आम्दानी हुने रहेछ।
मजाले हुन्छ।
अहिले चाहिँ अड्कल आएर हामी गर्दैछौँ,
हजुर। आजभोलि सुरु गर्नुभयो केही वर्ष अगाडिदेखि?
सुरु गर्दैछौँ।
हजुर।
भनेपछि यो गर्दाखेरि चाहिँ सबै कुरो आफ्नै देशमा पनि हुन्छ। विदेश गएर अर्काको देशमा मर्नुभन्दा आफ्नै देशमा परिवारसँग थोरै पैसाले पनि रम्न सिक्दा चाहिँ राम्रो हुन्छ।
हजुर।
कतिको त अब डिभोर्सै हुन्छ बाहिर, बुढा गयो बुढी यता अर्कैसँग, उता बुढी गएपछि यता छोराछोरीको बेपत्ता छ।
धेरैको त्यस्तो भएको छ, धेरैको। हजुर।
यो अवस्था राज्यमा चाहिँ एकदम टड्कारो रूपमा सबभन्दा समस्या एउटा आमा बिनाको सन्तानलाई बाँच्न कति गाह्रो छ र पैसाको पछि दुगुरिएर मान्छेको घर बर्बाद भएको अवस्था देखिन्छ। र यहाँ दुईजना मान्छेले बिहानदेखि बेलुकासम्म मिलेर गर्नु हो भने उहाँ 18 घन्टा गर्नेले यहाँ 12 मात्रै घन्टा गरे खाना लाउन पुग्छ।
अब
जग्गा जमिन हुनेले, अब नहुनेको त बाध्यतै छ नि त, जग्गा छ जमिन छैन, ऊ चाहिँ यहाँ के गरोस् त?
काफी कमाउँछ। हजुर।
त्यो यो 400-500 रुपियाँ दिनमा कमाएकाले त उसको परिवार चल्दैन,
अहिलेको यस्तो महँगी समय छ,
मगी छ। त्यसले गर्दा अब कसैलाई बाध्यता छ, कसैलाई चाहिँ भएको बाबुबाजेले राखेको जमिन बेचेर अमेरिका जाने रहर छ। अब अमेरिकामा युद्ध हुन थाल्यो, अब ती फर्किँदा नयाँ जग्गा छ, अस्ति बेचेर गइहाले, न उहाँबाट केही ल्याउन पाउँछन्।
न उहाँबाट केही ल्याउन पाउँछन्।
यस्तो अवस्था छ। र हाम्रो देशमा अझै पनि कृषि प्रधान देशको नारा चाहिँ नगरेर काममा लाग्नु हो भने अझै पनि देशमा जस्तै पहाडी भेग, पानी भएको भेगमा अलैँची खेती, जस्तै यो झापालाई एउटा टुरिज्म बनाइदिए कस्तो हुन्थ्यो त।
हजुर।
झापालाई चाहिँ जम्मै यो घर व्यवस्थापन चाहिँ माथि लेक साइडमा गरिदिएर यो चाहिँ सबै कृषियोग्य जमिन हुनु हो भने 20 वर्ष यहाँ चाहिँ विश्वयुद्धै चलेछ भने पनि नेपालीहरू भात खान नपाएर मर्ने थिएन, हुन्थ्यो नि त।
एग्रो टुरिज्म गर्दा हुन्थ्यो नि त, झापामा जे पनि फल्छ।
यो शान्तिनगरतिर चाहिँ सब घर बनाइदिने, मान्छेलाई लगेर व्यवस्थित त्यहाँ गरेर यो चाहिँ यो समथर जग्गा जमिन जो छ नि, यहाँ त 5 बाली लाग्छ।
हजुर हजुर
यो हामी त पहाडतिर जन्मिएका मान्छे, हामीलाई चाहिँ त्यहाँ मकैको भात खान धौधौ हुन्थ्यो।
हजुर।
भनेपछि यहाँ त 5 कट्ठामा धान रोप्दाखेरि 5 जनाको परिवारलाई भात खान पुग्दो रहेछ, वर्षभरि खान पुग्दो रहेछ।
वर्षभरि खान पुग्दो रहेछ। हजुर।
भनेपछि यस्तो ठाउँ सबै बालो हालेर अव्यवस्थित भएको अवस्था चाहिँ यो राज्यमा देखिन्छ अहिले।
एकदम गाह्रो यो अहिले त नि दिदी, म कृषि प्रधान देशमा छु भन्न पनि लाज हुन्छ नि अहिले।
लाज हुन्छ, लाज हुन्छ। अब यस्तो फोहोर देख्यो भने मान्छेका बुढाबुढी सबै खुट्टा टकटकाउँदै माथि जान्छन्।
हजुर
अब यही फोहोर, यो मल धेर भयो भने बिक्री हुनसक्छ, बिक्री हुन्छ, बेच्न जानै पर्दैन,
हजुर। अब अहिले यही मलले चाहिँ नि आम्दानी भइराखेको छ होइन?
भइराखेको छ सबै कुरो।
हामीले खाने हरेक अन्नहरू अब ए हजुर,
यो चाहिँ यो कुटी काट्ने मेसिन हो। यहाँ चाहिँ पराल र त्यो सुपर नेपियर घाँस काटिएको छ।
ए मिलाएर काट्नु भएको हो।
अब यो गाईलाई हाल्ने हो। अब यहाँ एक बिटा दुई बिटा अब ल्याएर यसलाई यो पराल चाहिँ यति नै हुन्छ, अरू चाहिँ काटेर मिसाएर हरियो मिसाएर अनि गाईलाई हाल्छौँ।
हजुर। हरियो अलि मिसाउनुहुन्छ। हजुर। अब यो ज्यानले नि दिदी कति वर्ष कृषिलाई अँगाल्ला?
अब मेरो हातखुट्टा चलुन्जेल
हजुर, कति वर्षको हुनु भइसक्यो हजुर अहिले?
म 58 वर्षको भएँ।
58 वर्ष हुनुभयो।
हजुर,
अब हातखुट्टा चलुन्जेल चाहिँ यही पेसा गर्ने भन्ने मनसाय बनाउनु भएको छ।
मनसा यही बनाएको छु मैले।
हजुर। ए अब हामी कुखुरालाई घाँस दिउँ अलिकति। यो फेरि यसो विचार गरेको तपाईँ गए पछाडि चाहिँ एकदम सतर्क भएर अब खान पाइयो भन्ने भयो यिनीहरूलाई।
ल आऊ आऊ, म अहिले तिमीहरूलाई एक डोको घाँस ल्याएर हाल्छु बुढाबुढी हो। ल आऊ आऊ आऊ, माथिबाट बच्चा पनि ओर्ला, अल्छी नगर आऊ।
हजुर।
ल
ल।
जस्तै अलिकति जग्गामा यो कुखुराले खाने खालको घाँस लगाएर व्यवस्थापन गर्नु भने कम चारोमा बढी उत्पादन गर्न सकिने रहेछ।
हजुर हजुर हजुर। जस्तो अब अहिले हजुरले प्र्याक्टिकल गरिरहनु भएको छ नि त होइन?
सिकिराखेको अवस्था भनौँ न।
हजुर।
यसलाई चाहिँ अब यो घाँस दुई डोका जति घाँस ल्याएर हाल्दैन भने त्यो कुखुरा त अगाउँछ पानी खाएर, त्यति घाँस खाँदा अनि बेलुका अलिअलि खुवाउँदा भइहाल्छ।
मजाले। हजुर हजुर। अहिले हजुरले चाहिँ दिनमा एकचोटि कि दुईचोटि खुवाउनु हुँदैछ घाँस?
दिनमा बिहान एकचोटि एक डोको घाँस हाल्छु, अनि फेरि अब कता कता हिँड्नु परिहाल्छ, अनि हिँडिन्छ।
हजुर हजुर
ठ्याक्क काम सकेपछि नुहाइधुवाइ गरेर चिटिक्क भयो अनि आइरन लगाएकै लुगा लाएर हिँडिन्छ हिँड्दा चाहिँ। तर यहाँ आउँदा चाहिँ मान्छेहरूले देख्दा पत्याउँदैनन्।
हजुर। होइन, कृषक यस्तो हो नि त दिदी, कृषक फोहोरी हुन्छ भन्ने जुन एक प्रकारको मानसिकता छ नि मानिसको, त्यो होइन नि त।
त्यो होइन।
कृषक जस्तो माटोमा खेल्ने मान्छे फोहोरी हुँदै हुँदैन पहिलो कुरा।
नेपालका किसानहरूलाई अब स्मार्ट किसान बनाउनु पर्छ, राज्यले लाग्नु पर्यो।
हजुर।
अनि पो त अब एउटा किसानले आफ्नो उद्योग धन्दा थालेर एउटा कार किनेर कारमा हिँड्न सक्छ नि त। तर हेर्ने नजर चाहिँ मान्छेको त्यो खालको छ।
मजाले। हजुर
त काम नगर्नेको सङ्ख्या बढी र काम गर्नेको सङ्ख्या कमी भएको कारण नै यस्तो भएको।
हजुर।
हिजो हाम्रा बाबुबाजेले यहीँ बसेर जग्गा जमिन जोडेको हो, कुनै विदेश जानुभएको थिएन, बाबुबाजेले नै जोड्नु भएको हो।
यो जग्गा जमिन बाबाजीले जोडेको हो।
हामीले त केही थोरै थोरै जोड्दैछौँ।
हजुर।
भनेपछि यो काम गर्दाखेरि चाहिँ यहाँ पनि पैसै पैसा छ। जस्तै विदेशकै सिस्टमले यो गर्नु हो भने यो अहिले विदेशीले यति जग्गा पाउनु र यो 5 कट्ठामा कुखुरा पाल्नु हो भने उसले करोडै कमाउँछ।
उनीहरूसँग आइडिया पनि धेरै छ।
उनीहरूसँग आइडिया छ। अनि अलिकति चाहिँ केही उनीहरू आफू विषयलाई विज्ञ भएर पनि गर्नुहुन्छ, विषय विज्ञ नै मान्छे चाहिने रहेछ खेती किसानी गर्न पनि।
हजुर।
जस्तै पहिले खेताला लगाउँथ्यो मकै गोड्न, 3 पल्ट खेताला लाउँदा लाउँदा हैरान हुन्थ्यो। अहिले हामीले एउटा साइकलमा हलो बनाएका छौँ
हजुर। ए आफै होममेड?
आफै।
हजुर।
साइकल छ अगाडि ह्यान्डलले यसरी ठेल्ने साइकल उति छ, हलो पनि हेरेर जान सक्नुहुन्छ तपाईँले।
ए जाउँ न, हेरौँ न। हजुर।
अनि आमाले मल हालिदियो, छोराले जोतो, त्यसरी काम भइगयो, किन लाउने त मान्छे
त्यतिमा काम भइगयो। हजुर।
भनेर त्यो नयाँ कुरा हो त्यो चाहिँ।
हजुर। साइकलमा हलो
साइकलमा हलो।
हुन्छ, त्यो पनि हेरौँ न होइन। सबै कुरा चाहिँ जस्तो आवश्यकताले पनि सिकाउँछ नि त होइन केही कुराहरू त।
मान्छे नयाँ कुरा, जस्तै अब मान्छे पाइँदैन, मान्छे नपाएपछि के गर्ने भनेर त्यहाँ एक ठाउँमा घुम्न यसो गएको बेलामा मैले चट्ट देखेँ।
हजुर। हजुर।
अनि मैले आफै ल्याएर यो
हजुर।
जस्तै यो हलो हो,
ए ल हजुर।
हेर्नुहोस् है, यो साइकलले यो मकै रोप्दा पनि यसैलाई प्रयोग गऱ्यौँ हामीले यसपालि।
हजुर। ए पछाडिबाट ठेल्ने
यी यसरी यी यसरी सरर सिधा ड्याङ सिधा बाङ्गो भयो त्यो पनि देखियो, सरर लगेर ड्याङ बनायो।
सबै त यो गुड्यो पनि।
अनि अब एउटा ड्याङ बनाउँदै अगाडि गयो, अनि पछाडिबाट मकैको बिउ हाल्नेले हाल्दै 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 आयो, पल्ला छेउ पुगेपछि अनि उसले सरर यसैले पुग्छ।
हजुर। हजुर। आनन्दै आनन्द।
आनन्दै आनन्द।
सहज पनि, जनशक्ति कम भयो।
अब मकै गोड्दाखेरि पनि मान्छे पाइएन यदि भने यसले सट्ट लगेर मकैको फेददेखि ओर्तिरपट्टि यसरी सरङ नङ रङ नङ रङ रङ जोतेपछि यत्रो ड्याङ हालिदिन्छ यसैले, अनि ड्याङ हाल्यो अनि पानी लायो।
हजुर। जनशक्ति पनि कम चाहियो।
यो नयाँ कुरा सिकेको क्या।
यो चाहिँ यो कामले सिकाउँदै लगेको छ होइन।
कामले सिकाउँदै लगेको। अब तल हलो छ हेर्नु त, यो गोरु जोत्ने हलो, पहिले गोरुलाई यही लगिन्थ्यो।
हजुर। यसलाई यो साइकललाई उल्टो बनाएर यो यतातिर पाइडल निकाल्नु भएर सिटको ठाउँमा हलो जोड्नु भएछ नि।
हजुर। हलो जोडेको छ तल एउटा चक्कामा मात्रै।
वेल्डिङ गर्नुभयो? वेल्डिङ गर्नुभयो। ए ए ए
यो जोसुकै मान्छेहरूले, महिलाले पनि चलाउन सक्नुहुन्छ, पुरुषै चाहिँदैन।
मजाले। हजुर।
म एउटा अपरेसन गरेको मान्छे, तर म पनि यसलाई दिनभरि चलाउनु पऱ्यो भने चलाउन सक्छु।
हलुका नै छ,
यसो गर अनि सरर ठेलेपछि त्यो चक्काको बलले गर्दाखेरि सजिलै जान्छ, परेन, उचाल्नु पर्दैन।
यसलाई उचाल्नु पनि परेन धेरै।
सुइँ ओल्ला छेउबाट पल्ला छेउ गयो अनि उताबाट यता ल्यायो।
हजुर। हजुर।
यो जुन चाहिँ ड्याङ्गै पछि घुमाउँदाखेरि यसले गोड्छ।
कसैलाई अब जस्तो यो सिक्नु पर्यो भने यही हेर्दाखेरि अब प्रश्न देखियो,
यो सिकेर यो बनाउँदा किसानलाई चाहिँ साह्रै राम्रो, मान्छे चाहिएन, मान्छे चाहिँदैन।
चाहिएन। अब यति गरेर।
जस्तै एउटा मान्छे मात्रै छ भने उसले ड्याङ हान्छ, ड्याङ हानिसकेर कराएको पल्ला छेउमा लगेर हलो राख्छ, अनि थपक्क बिउ हाल्छ, फेरि उताबाट आफै जोत्दै आउँछ।
हजुर। हजुर। छोपिँदै पनि आयो, अर्को ड्याङ पनि बन्दै आयो।
बन्दै आयो। र गोड्न फेरि त्यो मान्छे नै लाउनु यदि परेछ, झार धेरै आएछ भने यसले जोतेर रोपेको ठाउँमा चाहिँ कमलो हुँदो रहेछ।
ए हजुर। ए एकदम हलुका।
गोरुले त पटा लगाउँछ नि त, जस्तै राँगा छ यहाँ मेरो छिमेकीको, उसले पटा लगाउँछ, त्यो पटा लगाएको चाहिँ साह्रो हुन्छ।
हजुर। ए ए
यसले चाहिँ माथिबाट बुर्र बनाइदिएको हुन्छ, कमलो खन्न।
एकदम एकदम सहज।
यो नयाँ कुरा सिकिँदैछ अहिले, यस्तो छ,
यो यदि कसैलाई चाहिँ अब यो सिक्न पर्यो भने एकदम सहज तरिकाले पनि अब त सिक्ने भए होइन।
सिक्ने भयो। यो जसुकैले एउटाले बनाएर चलाइदिएपछि अब जस्तै मैले देखेँ, मैले ल्याएर बनाएँ, म थालेपछि छिमेकी भाइ बहिनीहरूले पनि बनाइसक्नु भएको छ यहाँ अहिले।
हजुर। हजुर।
यो कम खर्चमा दुई तिनवटा काम गर्छ यसले, रोप्ने गोड्ने सबै काम गर्दो रहेछ।
बनाइसक्नु भएको छ है। हजुर। हजुर। दिदी अब हजुर पनि एकदमै व्यस्त हुनुहुन्थ्यो है। अब कस्तो भन्दाखेरि हजुरले गर्नुभएको कृषि अहिले के कस्तो छ, कसरी सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ एउटा बुझ्ने अब समय पनि अवसर पनि भयो, हजुरले समय पनि दिनुभयो। दिदी मैले हजुरलाई चाहिँ एकदम बुझ्नै पर्ने सोध्नै पर्ने कुरा होइन, हजुरले चाहिँ कृषकलाई एकदम जानकारी दिनै पर्ने कुराहरू केही छन् भने भनिदिनुहोस् न दिदी।
हजुर, किसानलाई जानकारी दिनुपर्दा जग्गा जमिन भएका मान्छेहरूले बाँझो राख्नुभन्दा एउटा एउटा काममा सबै मान्छे लाग्नुपर्छ।
हजुर।
लाग्यो भनेदेखि जस्तै अहिले माटो भन्ने बित्तिकै मान्छेहरू एलर्जी मान्नुहुन्छ नि, माटो बिना यो धरतीमा कोही मान्छे पनि बाँचिँदैन। सबै जति पनि खानेकुराहरू त माटोबाटै उत्पादन हुने भएको कारणले माटोलाई रक्षा गर्दै कृषितिर अझै पनि मानिसहरू लाग्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ हो।
सम्भावनै छैन। हजुर। हजुर, समय दिनुभयो दिदी, हजुर धन्यवाद है।
हस्, नमस्ते।
हस्।